भोलि फेरि सल्लाहघारीमा, भोलि फेरि सल्लाहघारीमा, इसाराले बोलाउला आउनु है, इसाराले बोलाउला आउनु है। याद भएन, चिने चिने जस्तो छ भनेर। त्यसपछि म सरिस्मामा थिएँ भनेपछि मैले चिने, एउटा गीत सुनेको थिएँ, एकदमै हिट भएको थियो, म तिमीलाई माया गर्छु, मन पर्छ, यस्तो किसिमले चाहिँ पहिलो प्रस्ताव अभियसली अब मैले नै अब प्रस्ताव भन्दा अब I love you भन्ने त्यस्तो सिचुएसन चाहिँ आएन। अनि मैले नै अब चाहिँ अब यसो घर परिवार हुने बिहा गर्ने कुरा चाहिँ गर्नु पर्दैन, हुन्छ नि नभए भन्न पठाऊ भन्ने किसिमको कुरा भएको थियो। म फ्रेन्डली छु, अलिकति लजालु पनि छु म चाहिँ वास्तवमा। जिन्दगीमा यसरी नै गीत गाएर नै मर्ने रहर छ, गीतै गाएर। मैले एउटा सिङ्गल ट्र्याक रेकर्डिङ गरेको छु। अहिले भर्खरै मात्र दुईवटा नेपाल भाषाको गीत पनि गरेँ, एउटा नेपाल भाषाको मुभी छ त्यसको गरेँ। अनि नेपाली एउटा सिङ्गल ट्र्याक छ, त्यो पनि मेरो आफ्नै प्याटर्नको के अरे सेलो बिटमा गरेको छु। रेलै गुड्ने स्टिम इन्जिन तिमीसित माया नलाई म जिउँदै मर्दिनँ।
छैन।
होइन, अब यो विषयमा पहिला पनि धेरै हामीले अब ट्राई पनि गरेको हो, तर कस्तो भने अब उसको भोइस र मेरो भोइसलाई अब मेरो अलिकति इस्टर्न टाइपको, उसको वेस्टर्न टाइपको छ। अब एक दुईवटा नेपाल भाषाको र नेपाली गीत पनि छ, तर त्यो कमर्सियली स्टेजलाई हुने खालको चाहिँ छैन। अब हामी त्यस्तो खालको गीतको अब प्रतीक्षामा छौँ। मै पनि सकेसम्म कम्पोज गर्ने, अरू कोही कम्पोज पाएन, तर राम्रो कम्पोज नपाएको भएर हामीले गर्न सकिरहेको छैनौँ पनि फिल हुन्छ। तर अब अलिकति जेनेरेसन ग्याप अथवा चाहिँ त्यो हाम्रो त म्युजिक फिल्ड यस्तो लाइफ साइकल जस्तै, तर अब नयाँ जेनेरेसन आउँछ, अहिले पुरानो जेनेरेसन आफ्नै जुन त्यो शैलीले छोड्नै रहेको छ, तर अब त्यो चिज चाहिँ अब हराउनु त हराउँदैन, गरिन्छ। त्यो शब्द चाहिँ मेरो आफ्नै, सङ्गीत चाहिँ हाम्रो रविन्द्र सन्धारी दाईको। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।